इन्द्रेणीमा चाहिँ धब्बा लाग्यो कि
हाम्रो मान्छे मुझे बाबु काली भन्ने, जब हामी हिँड्यो पिट्न थालिहाल्ने,
मेरो नाम कोसँग जोडिएको छ होइन, मेरो ब्याकग्राउन्ड के हो, मैले केही राम्रो गरिदिँदाखेरि म लगायत सबैको नाम आयो, मैले स्याबासी पाएँ, मलाई अझ हौसला बढ्छ र भोलिका दिनमा झन् मेरो अगाडि भनौँ काम गर्ने बाटो फराकिलो हुन्छ।
यो निलडामको कारणले हेर्दाखेरि शङ्कास्पद देखिन्छ, यो हत्या हुनसक्छ भनेर मैले एउटा बहिनी मरेको आवेशमा मैले बोल्दाखेरि मलाई घरमा चाहिँ कुटपिट गर्न आयो त्यहाँनिर।
मैले अलिकति नराम्रो अथवा मबाट केही गल्ती भयो भने भोलि म त बदनाम भएँ, भोलि मैले काम गर्ने मसँग नाम जोडिएका भनौँ न, म आबद्ध भएको संस्था व्यक्ति त्यो सम्पूर्ण टिमकै बदनाम हुन्छ,
माइती पनि नछोड्ने, उसले सँगै लिएर जाने, उति भुरालाई कभर गरिदिनु, त्यसरी कभर गर्ने, कहीँ दायाँ बायाँ लाग्न नदिने।
संस्थालाई नै धब्बा पुग्छ क्या। त्यो भएर सकेसम्म संस्थामा आबद्ध भइसकेपछि म केमा आबद्ध छु, मेरो अगाडि कसको नाम जोडिएको छ होइन, म कुन पेरिफेरीमा बसेर चाहिँ मैले जिम्मेवारीपूर्ण काम गर्नुपर्छ, त्यो चाहिँ मान्छेले बिर्सिनु हुँदैन क्या।
हजुर।
बहिनीले पनि गल्ती गरे हुनसक्छ भन्ने मलाई लागेको थियो होइन। अनि यो घटनाको लास आएर हेरेपछि मलाई अलिकति आफै सशङ्कित भयो। त्यो लासमा भएका ती घाउ चोटहरू, ती निलडामहरू देखेपछि अब मैले सहन सकिनँ होइन। अनि घरको मुजुलाई उठाउने ठाउँमा गएँ। मैले यहाँ मोबाइलमा फोटो निलडामको फोटोहरू खिचेको थिएँ। घरमा गएर मुजुलाई उठाउँदै गर्दा यो हत्या हो, यो चाहिँ आत्महत्या होइन, किनभने यो
जसलाई समस्या परेको छ, जसको सन्तान बित्नु भएको छ होइन, माइती पक्षलाई त दाई अघि नै रुँदै हुनुहुन्थ्यो, छोरामा यस्तो थियो यस्तो थियो, यसरी हामीले दिएको, यस्तो हुँदाखेरि हामीले यस्तो सुन्यौँ भनेर भनिरहँदाखेरि त दुःख लाग्यो।
हजुर। हजुर।
त अब हामीले त अब दिइरहेको छौँ, यसमा कस्तो देखिन्छ के गर्छ, हाम्रो लागि चाहिँ उनीहरूले चाहिँ टर्चर दिएर यस्तो भएको, उनीहरू टर्चरले हो, ज्वाइँकै टर्चरले, अरूले होइन। भुराभुरीले पनि भन्थ्यो, अहिले भुराभुरीलाई कभरमा लिएर बोल्न दिएको छैन ज्वाइँले, आफ्नो कभरमा लिएको छ है। त्यो सबै मेरो छोरीलाई चाहिँ सबै ज्वाइँको कारणले चाहिँ यसो हत्या गरेर मारेको हो।
यो उहाँको श्रीमतीले आत्महत्या गर्नुभयो अरे भन्ने न्युज आयो, फेरि अर्को न्युज आत्महत्या होइन, शरीरभरि निलडाम छन्, कुटपिट पनि भएको भनेर भन्ने खालको एक थरीकाको अब परिवारको कुराहरू आए होइन।
भएको।
यो अब चाहिँ प्रहरीको अनुसन्धानमा होला, तर यस्तो हुन नपर्ने थियो क्या उहाँहरूको सम्बन्ध, जसरी देखिन्थ्यो हामीले बाहिर।
हजुर, बाहिर देख्दाखेरि जस्तो। हजुर।
इन्द्रेणीमा जाँदाखेरि पनि जसरी म पूजा हामी हुन्थ्यौँ नि,
अब उहाँ बाहिर देख्नलाई एकदम ज्ञानी जस्तो, भद्र जस्तो, एकदम समाजमा एकदम देउता जस्तो देखिनुहुन्छ देखिनलाई होइन। उहाँलाई देख्ने मान्छेले कसैले पनि यो मान्छे नराम्रो छ भनेर कसैले पनि भन्दैन।
एक्कासी सुन्दाखेरि चाहिँ दुःख लाग्यो, दुःख लाग्यो।
हजुर।
मृत्यु आफैमा दुःख हो, तर त्यहाँ उहाँको परिवारहरूले एक तरिकाको आरोप छ त्यहाँ होइन, यो हत्या हुनसक्छ, हत्यै हो, पिट्नुहुन्थ्यो, यो त्यो भन्ने खालको कुराहरू आइरहेछ।
हजुर।
त्यो एकतर्फी मात्रै कुरा नहेरिदिनुहोस्, किनकि मृत्यु भइसकेपछि मृत्यु त दुःखद हो होइन।
हजुर।
अब तर त्यहाँभित्रको चाहिँ नि के पाटोहरू थियो, अब त्यहाँ कुटपिट भएको थियो होला अथवा शारीरिक मानसिक यातनाहरू केही थियो भनेदेखि त अब ईश्वर दाईले अथवा भनौँ न ईश्वरजीले पनि भन्नु होला, बोल्नु होला, उहाँको आत्मालोचना होला।
हजुर।
अब जे जति आरोप प्रत्यारोप कुटपिट अथवा जे जस्तो भए पनि कानुन छँदैछ होइन, तर मरेको मान्छे फर्केर आउने होइन होइन।
छँदैछ। हजुर।
अनि त्यो चाहिँ नि मलाई अब अघि नै सुन्दाखेरि पनि एकदम दुःख चाहिँ लाग्यो। तर त्यस्तो गर्नु होला जसरी उहाँको परिवारले भनिरहनु भएको छ, त्यो हाम्रो ईश्वरजीको श्रीमतीको दाईले जुन उहाँले बोलिरहेको सुन्दाखेरि चाहिँ नि रोएर पनि उहाँले त्यो मेरो बहिनीले बिहा
हजुर। हजुर।
हाम्रो मान्छे मुझे बाबु काली भन्ने, जब हामी हिँड्यो पिट्न थालिहाल्ने।
इन्द्रेणीमा आबद्ध भएको व्यक्तिको बाहिर राम्रो आउँदाखेरि इन्द्रेणीकै सानो हुन्छ होइन, उसको नराम्रो अथवा झुन्डेरै मऱ्यो, आत्महत्यै गर्यो, काहीँ झगडा गर्यो, काहीँ के गरेर बसिरहेछ अथवा यस्ता कुराहरू आउँदाखेरि त्यो सम्पूर्ण इन्टायर इन्द्रेणी टिमको चाहिँ नि नाम आउँछ क्या त्यहाँनिर होइन।
सानो हुन्छ। तिमीलाई। हजुर।
जसरी मलाई पनि के अरे पटक पटक पर्छ, मेरो 52वटा जिल्लामा शाखा छ, 52वटा जिल्लामा 21 21जना मान्छेहरू छन्, साधारण हिसाबले काम गरिरहनु भएको छ।
हजुर।
अब म त्यसको चाहिँ नि भनौँ न के अरे अध्यक्ष यहाँ बसेर गर्दाखेरि नि एक तरिकाको बोझ चाहिँ नि हुन्छ क्या, काहीँ गएर कसैले चाँडखाएर बाटोमै सुत्दैला होइन, अब कोही कसैले झगडा गर्ला, अब कोही कसैले काहीँनिर पहिल्यै हिँड्दैलान्, कोही कसैले अर्काको चाहिँ नि भनौँ न के अरे त्यो श्रीमती जिस्काउला, कोही मान्छे त्यो उ गर्ला।
हजुर। हजुर। गर्दैन। हिँड्दैन। जिस्काउला।
यस्तो यस्तो कुरामा चाहिँ नि फोनहरू मलाई पनि कति आउँछन् क्या, राम्रो कुराहरू गरिदिनुहुन्छ तपाईँले, यति राम्रो गर्नुभएको छ टिमहरूले।
यो निलडामको कारणले हेर्दाखेरि शङ्कास्पद देखिन्छ, यो हत्या हुनसक्छ भनेर मैले एउटा बहिनी मरेको आवेशमा मैले बोल्दाखेरि मलाई घरमा चाहिँ कुटपिट गर्न आयो त्यहाँनिर।
यो यस्तो साना साना कुराहरूले
हजुर।
ठुलो रूप लिन्छ होइन।
हजुर।
हेर्नलाई सानो एउटा मान्छेको घरको चाहिँ घरायसी कुरा नमिलेर घर छोडेर गइछिन् अथवा घरमा झगडा परेछ अथवा आत्महत्या भएछ भन्ने खालको कुरा हेर्दाखेरि एउटा भनौँ न भइरहेको त हो नि, गइरहेको त हो नि भने जस्तो हुन्छ। तर त्यसले इन्डाइरेक्ट एउटा
होइन, कुट्न आए, म माथि कुट्न आक्रमण गर्न आजै बिहान यो जुन मुजुका उठाउने ठाउँमै होइन, मलाई कुट्न आयो त्यहाँनिर। अनि मलाई कुट मार, म बहिनीमाथि म कुर्बानी दिन तयारी छु, मलाई मार, एउटै बहिनी मरेर गए, म त्यहाँमाथि पनि मर्न तयार छु भनेर म ती तेर्सेपछि अनि छोडेर गएका हुँ।
मेरो नाम कोसँग जोडिएको छ होइन, मेरो ब्याकग्राउन्ड के हो, मैले केही राम्रो गरिदिँदाखेरि म लगायत सबैको नाम आयो, मैले स्याबासी पाएँ, मलाई अझ हौसला बढ्छ र भोलिका दिनमा झन् मेरो अगाडि भनौँ काम गर्ने बाटो फराकिलो हुन्छ। मैले अलिकति नराम्रो अथवा मबाट केही गल्ती भयो भने भोलि म त बदनाम भएँ, भोलि मैले काम गर्ने मसँग नाम जोडिएका भनौँ न म आबद्ध भएको संस्था व्यक्ति त्यो सम्पूर्ण टिमकै बदनाम हुन्छ।
निलडाम देख्दाखेरि सबै शङ्कास्पद छ, होइन जस्तो लाग्छ। ओ त निलडाम कसरी भए ती निलडामहरू, नचाहिने ठाउँमा नहुने ठाउँमा निलडामहरू छन् सबै होइन। त्यो निलडामहरू घाउ चोटहरू सबै ठाउँ देख्दाखेरि अब त्यो आत्महत्या भन्न सक्ने पत्याउन सक्ने ठाउँै छैन। अब पोस्टमार्टम रिपोर्टले के आउँछ, अब नेपालको कानुन हो, अब हुन त पोस्टमार्टम रिपोर्टमा त्यस्तो त गलत त डक्टरहरूले नगर्नु होला जस्तो लाग्छ मलाई होइन। अब जे आउँछ सही नै आउँछ जस्तो लाग्छ मलाई। अब उहाँ बाहिर देख्नलाई एकदम ज्ञानी जस्तो, भद्र जस्तो, एकदम समाजमा एकदम देउता जस्तो देखिनुहुन्छ देखिनलाई होइन। उहाँलाई देख्ने मान्छेले कसैले पनि यो मान्छे नराम्रो छ भनेर कसैले पनि भन्दैन
त्यही भएर म जोगिनुपर्छ, मैले संयमित भएर अगाडि बढ्नुपर्छ होइन भन्ने खालको चाहिँ नि त्यो जिम्मेवारी वहन चाहिँ नि संस्था, सङ्घ संस्था, पार्टी अथवा कुनै के अभियान अथवा भनौँ इन्द्रेणी जस्तो टिमहरू अथवा हुन्छ नि, त्यसमा जोडिएका प्रत्येक सदस्य, त्यसको अध्यक्षदेखि लिएर मेन मान्छे टाउकेदेखि लिएर तल काम गर्ने गार्ड, साधारण तल्लो लेभलमा बसेर काम गर्ने पनि बराबर हो।
होइन। तर उहाँको भित्री रूप चाहिँ जुन बाहिरी रूप हामी उहाँलाई जसरी देख्छौँ तर उहाँको त भित्री रूप चाहिँ त्यस्तो रहेछ। उहाँको भित्री रूप चाहिँ राक्षसी रूप रहेछ। किनभने उहाँ बाहिर मेरो बहिनीले लिएर हिँड्दा मेरो घरमा लिएर आउँदा पनि सँगै लिएर आउनुहुन्थ्यो र सँगै बालबच्चा पनि सँगै लिएर आउनुहुन्थ्यो, तर एक्लै कहिले पनि छोड्नुहुन्न थियो। बहिनीलाई एक्लै हामी कहाँ पठायो भने उहाँ चाहनुहुन्थ्यो होला बहिनीले घरमा कुनै दिएको दबाब, घरका केही कुराहरू खोल्छ कि, मेरो कुरा केही बाहिर जान्छ कि भन्ने उहाँलाई त्यस्तो लाग्थ्यो होला सायद, त्यही भएर उहाँ सँगसँगै लिएर हिँड्नुहुन्थ्यो होइन। अनि हामीले त्यो कुराहरू त अब जहिले सँगै लिएर हिँडेको छ भन्ने कुरा माया गरेको छ जहिले भन्ने लाग्यो हामीलाई पनि होइन। हामीले त्यो कोणबाट सोच्यौँ, तर अहिले आएर बुझ्दाखेरि त्यो कुरो होइन रहेछ, उल्टो। हामीले त अहिले जति कुरा हामीले बुझिरहेका छौँ त्यो कुरो उल्टो रहेछ भन्ने कुरा यतिखेर आएर बुझ्न यथार्थ भयो हामीलाई। अब त्यस कारणले अब यो मैले सहन सकिनँ, जति कुरा गरे पनि अब कानुनी उपचारमा जाने हो, कानुनी तरिकाले गर्ने हो होइन। अब शङ्कास्पद छ, ऊ मरिसक्यो, अब ऊ घरभित्र हेर्दाखेरि प्रकृति अब ढोका थुनिएको छ, मर्ने मान्छेले ढोका आत्महत्या गर्ने छेस्किन लाउँछ होइन, झुन्डिने मान्छेले छेस्किन लगाउँछ, घरमा छेस्किन लगाएको छैन, घर पुरै खुल्ला छ होइन। मर्ने मान्छे झ्यालमा झुन्डेर फ्याट्टै त्यो अलिकति 4 फुटमा मान्छे मर्दैन होला, सलले बाँधिदिएको छ, सलले बाँधेको मान्छे त्यो छिटै मरि पनि हाल्दैन होला होइन। त्यसमा चाहिँ सलले बाँधेर मरेको मान्छे त्यो तपाईँको उसको हेर्दाखेरि चोटपटक हेर्दाखेरि अब यहाँनिर चोटपटक हुनु पनि त्यो जहाँ स्पाइनल यो जुन यो घन्टीमा चोटपटक हुने त्यो चोटपटक देखिँदैन, यतातिर यतातिर त्यो हामीले पनि देखाएको छैन होइन, हामी जानकारी छैन, हामी पनि टाढै छौँ होइन। अब छिमेकीहरूको सुनाइ हो, छिमेकीले भने हामीले सुने हो होइन। अब त्यो के छ, कतिखेर भयो घटना बिचमा भएर पछि अब त्यो भएको हुन पनि सक्छ, नभएको हुन पनि सक्छ होइन।
अब थप अनुसन्धानबाट
अब थप अनुसन्धानबाट कुरा अगाडि खुल्ला होइन, अनुसन्धान निष्पक्ष होस् होइन।
अनुसन्धान चाहिँ निष्पक्ष होस् भन्ने।
मैले अब कसैले मारेकै हो भनेर भन्न सक्ने अवस्था पनि अहिले मेरो आँखाले देखेको छैन होइन, तर प्रकृति देख्दाखेरि चाहिँ शङ्कास्पद देखिएको छ कि।
जसलाई समस्या परेको छ, जसको सन्तान बित्नु भएको छ होइन, माइती पक्षलाई अहिले दाइ अघि नै रुँदै हुनुहुन्थ्यो, छोरा मान्छे यस्तो थियो यस्तो थियो, यसरी हामीले दिएको, यस्तो हुँदाखेरि हामीले यस्तो सुन्यौँ भनेर भनिरहँदाखेरि त अब दुःख लाग्यो होइन।
हजुर। हजुर। हजुर।
अब यसले दिने सन्देश चाहिँ एक तरिकाको अब कस्तो सन्देश कस्तो सन्देश क्या होइन।
हजुर।
अब त्यसलाई न छेक्न सकिन्छ, न रोक्न सकिन्छ, न मान्छेलाई बचाएर ल्याउन सकिन्छ, न अब हुन्छ नि एउटा इन्द्रेणीमा चाहिँ धब्बा लाग्यो क्या, संस्थालाई नै धब्बा पुग्छ क्या।
हजुर।
त्यो भएर सकेसम्म संस्थामा आबद्ध भइसकेपछि म केमा आबद्ध छु, मेरो अगाडि कसको नाम जोडिएको छ होइन, म कुन पेरिफेरीमा बसेर चाहिँ मैले जिम्मेवारीपूर्ण काम गर्नुपर्छ, त्यो चाहिँ मान्छेले बिर्सिनु हुँदैन क्या, त्यो चाहिँ बिर्सिनु हुँदैन।
हजुर। हजुर।
हेर्नुहोस् होइन, जुन संस्थामा बसेको छ त्यो म।